हरि पर्छौँ सबै नौ दुर्गा माता हजुरकै भरमा स्थापना गरेर घर घरमा। रक्षा गर नौ दुर्गा माता कल्याण गर, तिमी नै हो हाम्रो निको छ र। रक्षा गर नौ दुर्गा माता कल्याण गर, तिमी नै हो हाम्रो निको छ र। तिमी नै हो हाम्रो निको छ र। हरि नौ दिनसम्म हे दुर्गा माता राखेर जमरा दसैँको दिन लाइन्छ रमारा। रक्षा गर नौ दुर्गा माता कल्याण गर, तिमी नै हो हाम्रो निको छ र। रक्षा गर नौ दुर्गा माता कल्याण गर, तिमी नै हो हाम्रो निको छ र। तिमी नै हो हाम्रो निको छ र। हरि हिन्दूहरूको हे दुर्गा माता देवीको आराधना मान्ने जनको हातबाट वरदान। रक्षा गर नौ दुर्गा माता कल्याण गर, तिमी नै हो हाम्रो निको छ र। रक्षा गर नौ दुर्गा माता कल्याण गर, तिमी नै हो हाम्रो निको छ र। तिमी नै हो हाम्रो नि।
नेपालीको पहिचान, धर्म, संस्कार अनि संस्कृति जोगाउने यो हाम्रो अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। विशेष गरी नेपालको विभिन्न भूभागमा रहेका, विभिन्न क्षेत्रमा रहेका विभिन्न मठ मन्दिरका बारेमा विशेष जानकारीहरू तपाईहरूमाझ दिँदै आएका छौँ। हामीले विशेष गरी काठमाडौँको विभिन्न क्षेत्रमा रहेका मठ मन्दिरका विशेष जानकारी अनि यस मन्दिरका सत्य तथ्य कहानी र यस मन्दिरमा भइरहेका दैनिक पूजापाठका बारेमा विशेष जानकारी दिँदै आएका छौँ। आज भने हामी काठमाडौँको नक्सालमा रहेको भगवती माताको मन्दिर परिसरमा उपस्थित भइसकेका छौँ, जहाँ लामो समयदेखि दैनिक पूजापाठ गर्दै आउनुभएका पुजारीज्यू मेरो साथमा हुनुहुन्छ। यस मन्दिरको सत्य तथ्य घटनाहरू के कस्ता रहेका छन् र यस मन्दिरमा दैनिक पूजापाठहरू के कस्तो भइरहेका छ, यसको विशेष जानकारी पुजारीज्यूको भनाइ जस्ताको तस्तै तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
म दिनेश कर्माचार्य, यस नक्साल भगवतीका पुजारी।
हजुर, अहिले हाल केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
अहिले त यो त चाहिँ मेरो यो नक्साल भगवतीको पुजारीको बात पनि अलिकति व्यस्तै छु पूजापाठमै, अर्को आफ्नो व्यवसाय पनि गरिरहेको छु।
हजुर हजुर। नक्साल भगवती माताको पूजापाठ गर्न थाल्नुभएको चाहिँ कति भयो?
यो परापूर्वकाल स्थापना कालदेखि नै हामी कर्माचार्यहरूले हाम्रै पुर्खाले गरेर आएको चाहिँ हामीसँग अभिलेख छ।
हजुर।
यो चाहिँ त परापूर्व स्थापना कालदेखि नै हामीले नै गरेर आएको हो हजुर।
अहिले कति पुस्तामा पुग्नुभयो हजुर?
अहिले लगभग चाहिँ यति नै त यकिन नभए तापनि तपाईँको अब यो लिच्छवीकालीनदेखि नै गर्दै आएको, लिच्छवीकालमा स्थापना भएको मूर्ति हो नक्साल भगवती चाहिँ। अब यो लिच्छवीकालदेखि नै हाम्रै परम्परा गरेर राखेको चाहिँ हामीसँग अभिलेख छ हजुर होइन। अब यो चाहिँ तपाईँको लिच्छवीकालमा कसरी हामीसँग यो प्राप्त जानकारी बनाए, यो चार भगवतीमध्ये एक भगवती हुनुहुन्छ उहाँ पनि नक्साल भगवती। पहिला फर्स्टमा तपाईँ प्लानचोक भगवती, प्लानचोक भगवतीको अभिलेखमा के पायो भन्दाखेरि तपाईँको यो मानदेवको पालमा स्थापना भएको भन्दाखेरि मानदेव त लिच्छवीकालीनको भयो, त्यसको त्यही टाइममा बनाएको भनेको कारणले लिच्छवीकालदेखि नै यहाँको नीति पूजा हुँदै आएको भन्नेसँग चाहिँ अनुमान छ हजुर।
हजुर हजुर। गुरुदेव, विशेष गरी यस मन्दिरको महत्त्व, सत्य तथ्य घटनाहरू चाहिँ के कस्ता छन् त स्पष्ट बताइदिनुहोस् न।
यस्तो हो मेन यसको यो एउटा आफै निर्माण नभइकन तपाईँ मूर्तिकारले निर्माण गर्नुभएको मूर्ति हो।
हजुर
यो सबैभन्दा फर्स्टमा एकै व्यक्तिले चार भगवती बनाएका हुन्।
हजुर
फर्स्टमा चाहिँ तपाईँको फर्स्टमा बनाउनु भयो प्लानचोक भगवती, दायाँ हात मात्र प्रयोग गरेको, दायाँ हात मात्र प्रयोग गरेर हजुर है, उहाँको दायाँ हात चाहिँ काटियो।
हजुर हजुर हजुर
किन काट्यो भन्दा यस्तो मूर्ति चाहिँ पछि आएर चाहिँ यस्तो नबनोस् भनेर चाहिँ तपाईँको देशमा चाहिँ काट्यो उहाँको हात। फेरि उहाँले चाहिँ किन बायाँ हात मात्र प्रयोग गरेर चाहिँ नाला भगवती बनाउनु भयो, उहाँको बायाँ हात पनि काट्नुभयो यस्तो मूर्ति नबनोस् भनेर।
हजुर
अनि दायाँ खुट्टा मात्र प्रयोग गरेर यस नक्साल भगवती चाहिँ निर्माण गर्नुभएको मूर्तिकारले, त्यो दायाँ खुट्टा पनि काट्यो उहाँको।
हजुर हजुर
त्यसपछि बायाँ खुट्टाको प्रयोग गरेर चाहिँ स्वाहा भगवती बनाउनु भयो, जुन चाहिँ अब स्वाहा भगवती बायाँ खुट्टाको प्रयोगबाट भनेर उहाँको बायाँ खुट्टा पनि काट्नु भयो र त्यो व्यक्ति चाहिँ तपाईँको आकाशतिर उडेर गयो भने चाहिँ तपाईँको किंवदन्ती चाहिँ हामीले पाएको छु। किन भन्दाखेरि त्यो अब कुनै दैवी शक्तिबाट आएको हुनुपर्छ, सबै हात खुट्टा काटेर आकाशतिर उडेर गयो भने किंवदन्ती चाहिँ छ हजुर है। अब यस अनुसार यस नक्साल भगवतीको मूर्ति चाहिँ पहिले त्यहाँ अगाडि सडकमा थियो तपाईँको।
हजुर
अनि यस मूर्तिमा चाहिँ तपाईँ धेरै नै शक्ति उत्पन्न भएर मानिसहरूको तपाईँ के मृत्यु हुन थाल्यो उहाँको शक्तिले हेर्न आँखा जुत्दाखेरि मृत्यु भएको कारण चाहिँ पछि यस नक्साल भगवती मूर्तिलाई चाहिँ अब कतिपयले चाहिँ के भनेका छन् भने चाहिँ अब पुरानो मूर्तिलाई खोप्ल्याएर यो चाहिँ नयाँ बनाएर राख्यो भन्ने पनि छ, अथवा यही मूर्तिलाई तपाईँ तन्त्र विधिलाई सोझी बनाएर राख्यो पनि हुनसक्छ हजुर। यो चाहिँ हामीले चाहिँ त्यो चाहिँ तथ्य सत्य खोजिराखेका छौँ।
हजुर
र यस नक्साल भगवतीमा चाहिँ दैनिक नित्य चाहिँ तन्त्र विधिबाटै हुन्छ, यसमा पनि तन्त्र दीक्षितबाट नै गर्नुपर्छ र तन्त्र विधिबाट हुन्छ। यहाँ चाहिँ वैदिक विधि चाहिँ चल्दैन, तन्त्र विधिबाटै हुन्छ हजुर। पूर्वकालदेखि जुन विधिमा चलायो त्यही विधिबाट नै चलेर गइराखेको छ नीति पूजा चाहिँ।
हजुर। गुरुदेव, विशेष गरी अहिले आधुनिक युगमा तन्त्र र मन्त्रपट्टि भक्तजनहरूले त्यति धेरै विश्वास गर्दैनन्। हाम्रो नक्साल भगवती मन्दिरमा चाहिँ तन्त्र विधिबाट नै पूजापाठ भइरहेको छ। यसबारेमा चाहिँ भक्तजनहरूलाई कसरी प्रश्न पार्नुहुन्छ?
यो त यस्तो भयो हजुर, के भयो भन्दाखेरि अब तन्त्र मन्त्र भन्ने चिज चाहिँ एउटा तपाईँ गोप्य प्रविधि हो।
हजुर
यो अहिले तपाईँ गोप्य प्रविधि आए तापनि हाम्रो चाहिँ परापराको जुन गोप्य परम्परा छ त्यही गोप्यमा राखिराखेका छौँ हामीले।
हजुर
अब यो जुन बजारमा आएको तन्त्रहरू चाहिँ त्यो के कस्तो हो भने हामीले पनि बुझिराखेका छौँ, यो कतिको सत्यता छ होइन। तपाईँ अहिले धेरै मान्छे तन्त्र सिक्ने काम पनि गरिराखेको छ, त्यो तन्त्र चाहिँ हाम्रो तन्त्रमा चाहिँ फरक पर्छ हजुर।
हजुर। गुरुदेव, बिहानको नित्य पूजापाठ चाहिँ कति बजे हुन्छ र बेलुकाको नित्य पूजापाठ कति बजे हुन्छ?
अब यहाँ चाहिँ यस्तो छ हजुर, के छ भन्दा बिहान 10 बजेदेखि 1 बजेको बिचमा चाहिँ नित्य पूजा गर्ने चलन चाहिँ छ हाम्रो चाहिँ अहिले समय अनुकूल मिलाएर हजुर है। अब बेलुकाको चाहिँ समय चाहिँ नित्य पूजा सकिएपछि केही समयपछि हामी बेलुकाको आरती भनेर चाहिँ गरेर जाने गर्छौँ यहाँ चाहिँ।
हजुर। यस मन्दिरमा बाहिरी भक्तजनहरू के कतिका आउनुहुन्छ?
अब यहाँ म बाहिरी भक्तहरू त तपाईँको प्रायः जसो आइ नै रहनुहुन्छ हजुर, केही मात्रामा चाहिँ नभएको चाहिँ शनिबारको चाहिँ अलिकति विशेष हुल हुन्छ र दसैँमा चाहिँ अति नै विशेष हुलै हुन्छ, विशेष पूजाहरू हुन्छ र विशेष हुल हुन्छ। अब अघि हजुरले भने तन्त्र मन्त्र चाहिँ तपाईँ मान्छेले विश्वास गर्न छोड्नु भयो भने अब यो के छ भन्दा यो तन्त्र भनेको चिजै तपाईँ जो पाइ त्यसले सिक्ने चिजै होइन कि तन्त्र मन्त्र भन्ने चिज चाहिँ जुन परम्परा परापूर्वकारले सिक्दै आएको जति यसलाई गोप्य राख्न सक्यो नि त्यति नै तपाईँमा के हुन्छ र मान्छेमा सिद्धि प्राप्त हुने र जगतको कल्याण गर्दै जाने हो का यो का तन्त्र भन्ने चिज चाहिँ। अब अहिले आएर चाहिँ बजार चाहिँ तपाईँको अलिकति चाहिँ फ्ल्यास पनि भइरहेको छ। यस नक्साल भगवती देवीको पनि ओरिजिनल नाम चाहिँ हामीले गोप्य नै राखेको छौँ।
हजुर
तन्त्र साधनबाट पूजा हुने भएको कारण चाहिँ हामीले अलिकति यसले गोप्य नै राखेको छौँ। उहाँको ओरिजिनल नामबाटै पूजा हुन्छ, उहाँको ओरिजिनल नाममा तन्त्र विधिबाटै भएको हामीले गोप्य नै राखेको छौँ हजुर।
हजुर। पुजारी हुनुभन्दा अगाडि यस मन्दिरको पुजारी चाहिँ को हुनुहुन्थ्यो?
मेरो बुवा हुनुहुन्थ्यो त्योभन्दा अगाडि चाहिँ बुवाले गरिराख्नु भएको थियो। बुवापछि हाम्रै परापूर्वकाले मभन्दा अगाडि चाहिँ हामी पनि बुवाको तपाईँको स्वर्गारोहणपछि मैले गरेको हजुर। म हामी दुईजना दाजुभाइ हुनुहुन्छ अहिलेको लागि चाहिँ। हाम्रो परम्परामा चाहिँ के छ भन्दाखेरि हाम्रै वंशजबाट चाहिँ गर्न मिल्छ हजुर होइन। र हामीभन्दा हामी दाजुभाइभन्दा अगाडि चाहिँ बुवाले गरिराख्नु भएको हजुर। त्योभन्दा अगाडि हाम्रै पुर्खौले गरेर जानुभएको हजुर।
विशेष गरी यस मन्दिरको पूजापाठ गर्नका लागि तोकेको पुजारीले मात्र गर्न मिल्छ कि बाहिरी अन्य भक्तजनहरूले पनि पूजापाठ गर्न मिल्छ?
यस्तो नित्य पूजा चाहिँ तपाईँको यही कर्माचार्य जातबाटै हुनु पर्यो, तपाईँको तन्त्र दीक्षितै हुनु पर्यो। कर्माचार्य भनेर भन्दाखेरि के भयो भन्दाखेरि जस्तै मेरो दाइ भाइहरूमा कसैको पनि तपाईँको तन्त्र दीक्षित बनेको छ उसले चाहिँ गर्न पाएन र कर्माचार्यले परापरदेखि गएर बाहिरकोले नित्य पूजा गर्ने अधिकार चाहिँ छैन हजुर। कर्माचार्य हुनु पर्यो, त्यसमा तन्त्र दीक्षित हुनु पर्यो हजुर। हिसाबले चाहिँ जसले पनि पूजा ढोक चाहिँ गर्न मिल्यो हजुर होइन, तर नित्य पूजामा चाहिँ पाएन हजुर।
हजुर, जुनसुकै जात जाति पनि प्रवेश गरेर पूजापाठ गर्न पाइयो।
त्यो चाहिँ पाइयो हजुर, त्यो चाहिँ पाइयो, रोक चाहिँ त्यसमा छैन। नित्य पूजा चाहिँ तपाईँ तन्त्र दीक्षित भएको र कर्माचार्य जातकैबाट हुनु पऱ्यो, त्यसमा पनि हाम्रैबाट हुनु पऱ्यो हजुर।
गुरुदेव, विशेष गरी नक्साल भगवती मन्दिरमा मेला चाहिँ कहिले लाग्छ?
विशेष गरी मेला भनेको तपाईँको दसैँमै हो, मेन भक्तजनको घुइँचो भिड हुने चाहिँ। अब माताको जात्रा चाहिँ यो हाम्रो यो तपाईँको चैत कृष्ण पक्ष चतुर्दशीको दिन जसरी 5 चरे 5 चरे भन्छ, त्यो बेला चाहिँ माताको पनि जात्रा हुन्छ, त्यसमा विशेष भिडै हुन्छ। त्यसमा चाहिँ माता खतमा राखेर जात्रा सगर पराक्रम गर्ने परम्परा चाहिँ रहेको छ।
हजुर, यस मन्दिरमा पूजापाठ गर्दाखेरि कुनै विधि विधान्तहरू बिग्रेमा, सिस्टम तरिकाहरू बिग्रेमा केही त्यस्ता नराम्रा सङ्केतहरू देखा पर्छन् कि पर्दैनन्?
अब यो त यस्तो हो, कुनै पनि कार्य गर्नु भन्दाखेरि तपाईँको नियम विपरीत गरेर हरेक चिजमा हामीले सजाय त भोग्नै पर्छ भने यसमा तपाईँको नियम विपरीत मन पऱ्यो गरेमा त्यसको सजाय त हामीले भोग्नै पर्छ। त्यो चाहिँ हामीले परम्परा अहिलेसम्म टुटाएको छैन। जुन परम्परा नीति नियममा बसेर गर्नु पर्यो त्यो चाहिँ नीति नियममै बसेर गरिराखेका छौँ।
गुरुदेव, विशेष गरी कतिपय भक्तजनहरूलाई यहाँको बारेमा विशेषता अनि यहाँका ज्ञानगुणका कुराहरू थाहा पनि नहुन सक्छ। उक्त भक्तजनहरूले आएर लापरवाही गरेर पूजापाठ गरेर हिँडेको खण्डमा चाहिँ हजुरलाई कस्तो समस्याहरू देखा पर्छन्?
यो त यस्तो हुन्छ, हामीले सकभर चाहिँ रोक्ने प्रयास गर्छौँ, हाम्रो नियम विपरीत गर्यो भने चाहिँ अब जुन परम्पराले उहाँहरूले छैन उहाँको परम्परा अनुसार नियम विपरीत लापरवाही गरेर हामी पनि रोक्ने प्रयास त गर्छौँ नै। किन भन्दाखेरि तपाईँको सुरक्षा निकायमा त यसको खबर जान्छ हजुर, त्यो लापरवाही गरेर हामी रोक्छौँ नै। किन कतिपय पूजा गर्नुभन्दा अब हामी पनि भक्तजनलाई किन कुनै पनि पूजा गर्नु पऱ्यो खण्डमा पुजारीसँग परामर्श लिएर गर्दा उहाँहरूलाई फल पनि राम्रो हुने र नियमबाट पनि गर्न मिल्ने चाहिँ हुन्छ हजुर। उहाँहरूले पनि बुझेर गरेको खण्डमा धेरै राम्रो हुनेछ उहाँहरूलाई पनि।
विशेष गरी यो मन्दिर नक्साल चोकमै रहेको छ। यिनमा हजारौँ यात्रुहरू हिँडिरहेका हुन्छन् र प्रायःजसो सम्पूर्ण यात्रुहरूले दर्शन पनि गर्दै आउनुभएको छ। यस मन्दिरलाई नगर, ओडा र सरकारदेखि के कस्ता सहयोगहरू आएका छन्?
यस्तो अब एउटा चाहिँ के छ भन्दाखेरि तपाईँ सबै नै मिलेर अगाडि बढिराखेका छौँ यस मन्दिरमा पनि। अब यो तपाईँको पुजारी तपाईँको नियुक्ति गर्ने पनि गुठी संस्थान सरकारबाटै हुन्छ, उहाँकै तपाईँको बाट नै नियुक्ति हुने हो, सरकारको एउटा त्यो रह्यो। र तपाईँ अहिले समितिको पनि व्यवस्था छ, चाहे खण्ड टोलवासी र तपाईँको वडाको पनि धेरै सहयोग प्राप्त भएर राम्रोसँग चाहिँ चलेर गइरहेको छ। यहाँ बस्नेहरूको पनि राम्रै व्यवस्था छ, हाम्रो पुजारीहरू पनि ठिकै किसिमले राम्रो चाहिँ भइरहेको छ हजुर। त्यसो गुनासो गर्नुपर्ने अहिलेको लागि चाहिँ केही छैन हजुर।
यस मन्दिरमा दैनिक पूजापाठ गर्नका लागि चाहिने सम्पूर्ण सामग्रीहरू समितिबाट नै उपलब्ध हुन्छ या सरकारबाट?
होइन, यो दैनिक नित्य पूजाको लागि सामानहरू चाहिँ तपाईँ के छ भन्दा यहाँकै आएको भेटीघाटीबाट हामीले अहिले चलाइराखेका छौँ र हामीलाई चाहिँ पुजारी नाताको हिसाबले चाहिँ गुठी संस्थाले थोरै पारिश्रमिक दिइराख्नु भएको छ, थोरै एकदम परापूर्वकालमा दिएर त्यहीमा हामी सन्तुष्ट भएर काम गरेका छौँ। समितिले सानो चाहिँ अहिलेको लागि व्यवस्था गरिदिएको छ पुजारीको लागि भनेर चाहिँ नभएको चाहिँ होइन, तर के छ भन्दा सीमित मात्रामा रहेर चाहिँ थोरै भए पनि सन्तुष्ट भएर काम चाहिँ गरिराखेका छौँ हामीले।
हजुर गुरुदेव, विशेष गरी नक्साल भगवतीको एकदम शक्तिशाली हुनुहुन्छ र विश्वमा नै प्रख्यात पनि हुनुहुन्छ। कतिपय भक्तजनलाई नक्साल भगवतीको महत्त्व अनि यसको कहानी र यसको शक्तिका बारेमा केही पनि थाहा छैन। उक्त भक्तजनलाई यसको विशेषता र महत्त्व चाहिँ छोटो मिठो बताइदिनुहोस् न।
अब देवी शक्तिहरू भनेको प्रायः सबैकै हुन्छ हजुर। देवी शक्ति किनभने हाम्रो यो उपत्यकामा देवी शक्तिले घेरेर राखेको हो, तपाईँको सुरक्षाको लागि नै राखेको हो। अब यो देवीको पूजापाठ गर्दाखेरि नक्साल भगवती विशेष गरी पूजापाठ उहाँले गरेको इच्छाहरू पुरा हुने र तपाईँको उहाँले के छ भन्दा अब भगवती भनेको चाहिँ एउटा देवी नै भयो मुख्य चाहिँ। अब भगवतीको आराधना पूजापाठ मान्छेको इच्छाहरू पूर्ण हुँदै जाने र उहाँले गरेको कार्यहरू चाहिँ सफल हुँदै गइरहेको हामीले पाएका छौँ।
यस मन्दिरमा कस्ता कस्ता भक्तजनहरू भाकल गरेर आउनुभएको छ हजुरलाई थाहा छ?
अब अहिलेको पिरियडमा चाहिँ के भयो भने अब देशमा पनि अब देशको परिस्थिति अनुसार हेर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ तपाईँको कोही चाहिँ तपाईँ बिरामी भएर चाहिँ बिरामी निको होस् भनेर भाकल गरेर आइरहेका छन्। अहिलेको जेनेरेसन अनुसार चाहिँ के देखेको छ भन्दाखेरि तपाईँको धेरै मान्छे विदेश जान पाओस्, भिजा लागोस् भनेर पनि भाकल गर्ने थिएन, उहाँहरूको धेरै लागिराखेको पनि देखेको छु है मैले चाहिँ हजुर। मैले यहाँ पूजा गरेर देख्दा इच्छा मान्छेहरूको भाकल इच्छा धेरैको चाहिँ पुरा भएको छ। अब बादमा दुई चारजना नभए आफ्नो कुरा छ होइन, तर धेरैको चाहिँ भाकल अनुसार चाहिँ उहाँको इच्छा चाहिँ भाकल चाहिँ पुरा भइराखेको देखिराखेको छु हजुर।
नक्साल भगवती माताको पूजापाठ गरेका विधि विधान्त अनि यो गर्ने तरिकाहरू हामीले जस्ताको तस्तै जय होस् टेलिभिजनमा देखाइरहेका छौँ र दैनिक पूजापाठ पनि गर्दै आउनुभएको छ। तपाईँलाई साथ सपोर्ट र सहयोग गर्ने चाहिँ कतिजना हुनुहुन्छ?
यस्तो अब जसले पनि कुनै पनि भक्तजन आएर तपाईँको सहयोग गर्दाखेरि हामीले नाइनासी त गरेको छैनौँ। अब हामी कुनै पनि भक्तले के सहयोग चाहिएन, हामीले यही चाहिन्छ भने हामीले मागेका पनि छैनौँ र हामीलाई माग्नुपर्ने कुनै आवश्यकता पनि छैन अहिलेको लागि चाहिँ।
जय होस् टेलिभिजनबाट नक्साल भगवती मातालाई हामीले गर्नुपर्ने सहयोगहरू चाहिँ के कस्ता छन्?
अब के छन् भन्दाखेरि चाहिँ अब तपाईँको व्यवस्थित जति राम्रो हुँदै गयो त्यति हामीले पनि इच्छा अनुसार चाहिँ राम्रै लाग्छ हजुर होइन। व्यवस्थित चाहिँ अहिले पहिलाको तुलनामा चाहिँ राम्रै हुँदै गइराखेको छ। अब कुनै पनि भक्तजनहरूले यहाँ आएर यस्तो सहयोग गर्छु भन्दाखेरि चाहिँ माथि समितिको व्यवस्था छ, सदनको व्यवस्था, उहाँ गएर उहाँ उता सदनमा गएर जानकारी लिएर तपाईँको सहयोगको लागि गर्नुभयो भने राम्रै हुन्छ हजुर। कुनै पनि भक्तजनहरू वा हजुरहरू जस्तो कुनै पनि व्यक्तिहरू भक्तजनै मानौँ हजुरलाई पनि होइन, आएर व्यवस्थित रूपले गर्न सक्नु, त्यसमा गर्दा केही फरक चाहिँ पर्दैन, राम्रै हो हजुर।
अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्नुहुने श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ?
अब अगाडि दसैँ आउँदैछ, दसैँ आउँदैछ हजुर, सबैले विजयादशमीमा धेरै धेरै शुभकामना। अब सबैको घरमा चाहिँ दसैँ चाहिँ राम्रो होस्, सबैको कल्याणै होस् भन्न चाहिँ चाहन्छु हजुर।
हस्, विशेष धन्यवाद गुरुदेव।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यति राखिदिनु भएकोमा हजुर है।
श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनले विभिन्न क्षेत्रमा रहेका मठ मन्दिरमा अखण्ड दीप प्रज्वलन गर्दै आएका कुराहरू तपाईहरूलाई थाहा नै छ। हामीले काठमाडौँदेखि विभिन्न 77 जिल्लामा छरिएर बसेका मठ मन्दिरको निर्माणका कार्यका साथसाथै अखण्ड दीप प्रज्वलन गर्दै आएका छौँ। विशेष गरी काठमाडौँको नक्सालमा रहेको भगवती माताको मन्दिरमा पनि सकेसम्म यस मन्दिरमा हामीले अखण्ड दीप प्रज्वलन गर्ने व्यवस्था मिलाउनेछौँ भन्दै तपाईँहरूमाझ आज नक्साल भगवती माताको सत्य तथ्य कहानीको साथ गुरुदेवले भनेका भनाइहरू जस्ताको तस्तै राख्दै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति माग्छु। हस्त जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।